डेन्जर सिग्नल हो।
अहँ,
त्यसो भएको हुनाले सुदन बाबुले जुन मैले चाहिँ धेरै आशा लिएको थिएँ,
अहँ,
अनि यिनीहरूबाट गर्ने काम चाहिँ आत्तिएर होइन, मुखले बोल्ने होइन, धेरै प्लानिङ साथ एकदम निचोड लिएर पग पगमा पहिलो प्रथम त त्यही हुनाले मैले अघि नागरिक आइडेन्टिफिकेसनको एउटा चाहिँ रूप कस्तो हुनुपर्छ भनेर भनिसकेँ गभर्नेन्सको लागि, त्यस्तै न्यायालयको लागि, त्यस्तै प्रहरी पुलिसको लागि।
हो हो, भनिसक्नु। उहुँ, उहुँ,
स्पाई ग्रुप भनेको कस्तो हुनुपर्छ भने त्यहाँ इरर हुँदैन बाबु। जहाँ स्पाई इरर देखियो त त्यो कमी कमजोरी रहेछ र धेरै हल्का बनाइसकेका रहेछन्।
देखियो त, इरर देखियो।
देशमा धमिरो लागिरहेको सकेका रहेछ। देशमा यस्तरी धमिरो लागिसके त्यसको त मुटु कलेजो खाइसकेको रहेछ।
उहुँ,
यस्तो अवस्थामा बालेन सरकार यो इन्डिया जाने, कसैको मोनोपोलेट हुने अहिले के आवश्यकता छैन। 6 महिनापछि गए पनि केही फरक पर्दैन।
पर्दैन। होइन, हिजोको दिनमा बालेनजीले नै हिजोको दिनमा प्रधानमन्त्री भएको 2 वर्षसम्म त नजाने, कतै पनि विदेश भ्रमण नगर्ने भन्ने नीति थियो उहाँको।
अहिले पहिला परिपक्व हुने, उनले गर्ने सहायताको रूपमा उनले के कस्तो किसिमको चाहिँ देशलाई चाहिँ यो देशलाई हेरिरहेछन् त्यस कुराको आफूले नजर गर्ने। हजारवटा आँखा हुनुपर्छ सरकारको, एउटा आँखाको माध्यमबाट हेर्ने होइन।
उहुँ,
उसका दायाँ बायाँ हजारौँ आँखा हुन्छन्, यहाँहरू स्वयं आँखा हुनुहुन्छ।
उहुँ,
यहाँहरूको आँखाको एउटा रूप बनाएर एउटा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सारा उसैले नै हेर्नुपर्छ होइन।
उहुँ,
त्यो उसले समितिहरू गठन गरेर ती हजारवटा आँखा हेर्ने माध्यमहरू त्यसको कन्क्लुजन ल्याएर बल्ल निर्णय गर्नुपर्छ।
हो।
कहीँ आत्तिएर कुनै देशले बोलाउँदैमा मलाई त यत्रो स्वागत गर्यो, म त जानुपर्छ, what the hell of that.
तर हिजोका दिनमा जसरी नेपालका प्रधानमन्त्रीहरूलाई अपमानित ढङ्गले जसरी स्वागत गरिन्थ्यो, उताबाट पठाउँदाखेरि नै अपमानित रूपमा ती उपहारहरू दिइन्थ्यो, कि अब बालेन शाहलाई भारतबाट चाहिँ रातो कार्पेटमै नरेन्द्र मोदीले स्वागत गर्नुहुन्छ होला कि त्यही हिजोको प्रवृत्ति, हेपा प्रवृत्ति, नेपालप्रति हेर्ने दृष्टिकोण त्यही नै देखेला या फरक हुन्छ, चेन्ज हुन्छ होला, तपाईँलाई के लाग्छ?
हो, रातो कार्पेट मात्रै होइन, बालेन शाहलाई एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मानमा कुनै कमी कमजोरी गर्छ भनेदेखि त्यो देशसँग हामी उत्तरदायी हुनु पनि हुनु। छिमेकी मुलुक हो, हाम्रो सभ्यता, संस्कार, संस्कृति, माटो सबैसँग जुधिएको छ होइन, हाम्रो कल्चरसँग जोडिएको छ, पारिवारिक सम्बन्ध छ।
हो, जुधिएको छ। एउटा पारस्परिक सम्बन्ध छ हाम्रो छुट्टै।
तर भारतले यो देशलाई पटक पटक धोका दिएको छ, यो कुरा पनि नभुलौँ।
दिएको छ।
त्यसको धोखापनले यो देश जर्जर भएको अवस्था छ।
छ।
यो देशले धेरै गुमाउनु परेको छ। यो देशले धेरै गुमाउनु परेको हुनाले अब त्यो कुरा नगुमाउन नपरोस्, त्यो सम्बन्धी क्यालकुलेसन पनि गर्नुपर्छ। मैले यसको इसारा उहाँ प्रधानमन्त्री हुँदाहुँदै, बालेन शाहजी प्रधानमन्त्री हुँदाहुँदै उहाँले दुईटा देशको बिचमा मात्रै होइन, बहुराष्ट्रिय देशहरूका सम्पूर्णलाई एक माझमा बोलाएर तपाईँहरूबाट बिना रोकटोकको, बिना स्वार्थको कस्तो किसिमको सहयोग जुटाउन सक्नुहुन्छ यो देशलाई?
हो। हो। हो।
तपाईँ हाम्रो देशबाट कुनै पनि देशलाई कमी कमजोरी हुन दिँदैनौँ, तर हाम्रो देशलाई पनि तपाईँहरूले सहायताको, तपाईँको हामीलाई पैसै चाहिन्छ भन्ने होइन, तपाईँको कतिपय कुराहरूको तपाईँको वैज्ञानिकको आवश्यकता होला, तपाईँको टेक्नोलोजीको आवश्यकता होला।
हो। तर जुन देशको प्रधानमन्त्री बालेनजी भारत भ्रमण गर्दै गर्दाखेरि जुन पूर्व मेचीदेखि महाकालीसम्म नेपालको भूमि विभिन्न ठाउँमा अतिक्रमण गरिएको छ, यो विषयमा आवाज उठाउने कि नउठाउने र लिपुलेक लिपियाधुरामा चाइनाले र भारतले आफ्नो नाका खोल्ने व्यापारिक सम्झौता गर्ने त्यो अडान लिएका छन्, अब त्यसमा प्रश्न उठाउने कि नउठाउने?
हो, बहुतै बहुतै राम्रो क्वेसन सोध्नुभयो र यस्तो गह्रौँको क्वेसनको म यहाँहरूबाट चाहिँ म त आशा गर्छु। भारतले सधैँ त्यो माटो
खोजिराखेको छ।
खोसिरिराख्ने, जबरजस्ती आएर चाहिँ त्यहाँका नागरिकलाई पीडित बर्डरमा आएर 10 गजाभित्र छिरेर आएर त्यहाँका नागरिकलाई परेसान गरिरहेको छ। भारतीय पुलिस, त्यो एसबिआई भन्ने एउटा संस्था रहेछ, त्यसले यदि नेपालीले पनि इन्डियाको ती एसबिआईलाई दुख दिन थाल्यो भने भारतको के होला?
भारतले अब यसमा हाम्रो डिफेन्सको पनि केही कमी कमजोरी होला। अब यो त विशाल कुरा आएको छ। यति मात्रै होइन, पहिला चाहिँ सुगौली सन्धि गर्दाखेरि चाहिँ सुगौली सन्धिभन्दा पहिले हाम्रो टेरिटोरी जहाँसम्म थियो, यति र उति नभनौँ, त्यो त इतिहासले बोल्ने कुरा हो, सभ्यता मतलब हाम्रो चाहिँ भएको भूभागको कुरा हो। त्यो त्यहाँ भएका कमी कमजोरी के कस्ता थिए र किन सम्झौता गर्नु परेको थियो, पछि जो जो अवस्था थियो ब्रिटिस सरकार भारतबाट पलायन भएर जाने अवस्थामा आफ्नो आफ्नो देशको भूभाग चाहिँ फिर्ता लिनुहोस् है, यसमा मेरो कुनै रोकटोक छैन भनेर भनिसकेका छ। भनेपछि त्यो भूभाग भारतले लिएको अवस्था छ।
के हाम्रो जुन हामीले नेपालले जुन भूभाग तपाईँले भन्नुभयो नि ब्रिटिसहरू फिर्ता जाँदै गर्दा आफ्नो आफ्नो देशको भूभाग फिर्ता लैजाऊ भन्दै गर्दा जुन हाम्रो नेपालले पनि गुमाएको छ त्यो भूभाग, त्यो फिर्ता ल्याउने त्यो चेष्टा गर्छन् कि गर्दैन बालेन शाहजीले?
राइट, म
आवाज उठाउँछन् कि उठाउँदैन?
यसैमा म यहाँलाई चाहिँ यहाँहरूसँग मेरो केही मैले जानेका कुराहरू यहाँलाई प्रस्तुत गर्ने हो, होइन? मैले जानेका कुराहरू यहाँलाई प्रस्तुत गर्ने हो। त्यसपछि पनि त्यो सुगौली सन्धिमा जुन हाम्रो टेरिटोरी तोकिएको थियो, यो भूभाग, यो भूभाग, यो भूभाग भनेर तोकिएको थियो, त्यो तोकिएको अवस्थामा त्यसैलाई मेन्टेन गरेर अगाडि बढ्दा बढ्दै मातृका प्रसाद कोइरालाको बिचमा र बीपी कोइरालाको बिचमा के सम्झौता भएको थियो, त्यतिखेर चाहिँ 2007 सालपछि इन्डियन मिलिट्री आएर बोर्डरमा आएर नाका नाकामा बसे। राजा महेन्द्रले गद्दी आरोहण गर्दा गर्दै अरू नाकाका सबै हटेर गए मिलिट्रीहरू, तपाईँहरू जानुहोस् भनेर भनियो। कीर्तिनारायण विष्ट सायद प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। लिपियाद्वारामा जवाहरलाल नेहरूको केही रिक्वेस्टमा राजा महेन्द्रले केही दिन बस्नलाई त्यहाँ अवश्य त्यहाँ छोडेको हो। त्यतिखेर त्यहाँ चाइनाबाट यिनीहरूलाई चाहिँ धेरै पिन्च भइरहेको थियो कि त्यो त्यतिखेरको सायद त्यो चिठी छ हाम्रो अभिलेखालयमा, त्यसको त्यो चिठी पनि हुनुपर्छ। त्यो चिठीको खोज किन गरिँदैन, एउटा कुरा। र लिपियाधुराको नाका जुन हो त्यो सम्पूर्ण काली नदीसम्म हाम्रो भूभाग हो, त्यसमा दुई मतै छैन, त्यो प्रष्ट छ। भारतले जबरजस्ती कुठाराघात गर्न मिल्दैन। अब बिचमा नेपाललाई कुनै किसिमको सम्झौता नगरिकन, सूचना नदिइकन बनाइएको बाटो पनि त्यो बाटो पनि फेक छ, फेक, त्यसलाई फेक आधार दिनुपर्छ। अहिलेको सरकार धेरै बलियो, त्यो इन्डियाको सरकारभन्दा पनि यो सरकार बलियो छ मेन्डेटको तवरले, नागरिकको मेन्डेटको तवरले यसलाई इन्टरनेसनल मुद्दा पनि बनाउन सकिन्छ। मेन्डेटको तवरले होल एसियामा, साउथ एसियामा भनौँ न, होल एसियामा नभनौँ, होल साउथ एसियामा सबभन्दा बलियो सरकार छ अहिले,
बलियो सरकार छ, शक्तिशाली सरकार छ।
शक्तिशाली सरकार छ। संसारले क्यालकुलेसन गरिरहेछ, हेरिरहेछ, वाच गरिरहेछ, what happening there भनेर।
के देशको प्रतिनिधित्व, नेपाली जनताको आवाजको प्रतिनिधित्व गरेर बालेनजीले त्यो आवाज उठाउने कि नउठाउने?
प्लिज म यसैमा जान्छु। अब रह्यो बाँकी चाहिँ एउटा चाहिँ हामीलाई सुगौली सन्धिको आधार लिएर हामी मुद्दा लड्ने भने हाम्रो चिकन नेक पनि हाम्रो, बङ्गलादेशको भूभागसम्म हाम्रो, त्यसपछिको दार्जिलिङ सिक्किम सबै हाम्रो, त्यसपछि मिजोरमहरू चाहिँ उनीहरू आफ्नो देश स्वतन्त्र भएर जान्छन्। भारतले त्यो गुमाउन पर्ने अवस्था हुनसक्छ। त्यो चिकन नेकबाट यदि अब यसैमा हामी यही टेरिटोरीमा लिपियाधुरा काली नदीको जुन हाम्रो टेरिटोरी उहाँले सौँपेपछि पनि हामीलाई चाहिँ एउटा कुरा के भने हामीले अरू चिजलाई चाहिँ ओगटे मतलब ग्रेटर नेपालको चाहिँ अवधारणालाई चाहिँ केही हामीले चाहिँ कम्प्रोमाइज गरेर पहिलो प्रथम चाहिँ हामीलाई लाइन लक बनाउन भारतले मिल्दैन। यो कुरा चाहिँ वर्तमान सरकार र परराष्ट्र नीतिको परराष्ट्र मन्त्रालयमा यो कुरा पुगोस्। गृह मन्त्रालयमा पुगेर मात्रै हुँदैन, प्रधानमन्त्रीको कुरामा मात्रै पुगेन, परराष्ट्र नीतिमा यो पुगोस् र डिफेन्समा पुगोस्। र अहिले हामीलाई चाहिँ त्यो चिकन नेकको आधार लिएर चिकन नेकमा ल ठिक छ, तपाईँहरूले चाहिँ आफ्नो चाहिँ मतलब राज्यहरूमा जानुको निमित्त माथिल्लो सतही तपाईँहरूले ओगट्नुहोस्, तर अन्डरग्राउन्डको सतही हामीलाई दिएर समुद्रमा तपाईँले बाटो खुलेआम रूपमा दिने कि नदिने? तपाईँले लाइन लक बनाएर कुनै पनि राष्ट्रलाई राख्न सक्नुहुन्न बाबा। एउटा देशको कन्फरेन्समा जानु भनेको चाहिँ कुनै देशले फ्रेन्डसिप क्रिएट गर्न जानु भनेको मतलब चाहिँ तपाईँहरूले हामीप्रति गरेको अवधारणा र हामीले गरेको अवधारणा प्रति के कति कमी कमजोरी छ त्यस कुरालाई औँलाउन जाने हो बाबु। हामी तेल लगाउन जाने होइन। तपाईँले एउटा भैँसी दिनु होला, एउटा गाई दिनु होला, एउटा कुकुर दिनु होला,
हिजोको प्रवृत्ति त्यही त थियो नि, कुकुर ल्याउने, भैँसी ल्याउने उपहार, अपमानित हुने।
त्यस्तो कुकुर भएर जानु छ भने त्यो देशमा जानु र नजानुसँग के मतलब? देशको फ्रेन्डसिप भनेको चाहिँ त्यो पनि छिमेकी मुलुकसँग,
हो,
छिमेकी मुलुकले रिक्क पनि एउटा सानो कुरामा पनि कमी कमजोरी भयो भने एक अर्काले आफूले सक्ने कुराको एक्सचेन्ज गर्ने हो, सहयोग गर्ने हो, त्यो पनि बिना स्वार्थको सहयोग गर्ने हो।
निस्वार्थ।
त्यो भारतले, त्यो म भारत भन्न पनि मलाई चाहिँ लाज लाग्छ, किनभने भारतीय स्वयं भारतीय नै बनेका छैनन्।
छैनन्।
किनभने अहिलेसम्म त इन्डिया भन्ने शब्द त त्यो त युरोपले बनाइदियो, तर यो कुरामा पनि नजाउँ। तर भारतले यदि भारतवर्ष भारतकै कुरा निकाल्छ भनेदेखि भारतको त्यो सोच चाहिँ कुनै देशलाई माटो खोसेर उसलाई चाहिँ क्रोनिक अवस्था निचोरेर सानो देश हुँदैमा उसलाई चाहिँ जबरजस्ती पेलेर कुटनीति गर्ने होइन। त्यो त एउटा के भने नचिनियाले गर्ने काम हो, त्यो त एउटा त कुठाराघातीले गर्ने काम हो।
हो।
त्यसो भएको हुनाले सरकारले त्यो कुराको टटका रूपमा पहिलो प्रथम त यहाँको एम्बेसिडर छ, त्यो एम्बेसिडरलाई परराष्ट्र मन्त्रालयबाट बोलाएर यो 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 तपाईँको देशबाट कमी कमजोरी भएको छ, हाम्रो डिमान्डको यो छ है, यो हो भने हामी आउँछौँ, नत्र वाइ
हो छ। आफ्ना मागपत्रहरू पहिले तयार रेडी गर्नु पर्यो होइन?
पर्यो। त्यो एम्बेसिडर छ, त्यसको सूचना पुर्याउने, त्यो सूचना प्रवाह गर्ने मान्छे मात्रै हो, ऊ सर्वोपरि होइन। उसको तेल, त्यो एम्बेसिडरको तेल लगाउने होइन, त्यो एउटा सहसचिव सर, सेक्सन अफिसर सर, सहसचिव सर, उपसचिव सरको व्यक्ति हो। त्यो व्यक्तिले परराष्ट्र मन्त्रालयको डाइरेक्टरले बोलाएर त्यो नीति बनाएर पहिला चाहिँ मन्त्री परिषदले नीति बनाउँछ र परराष्ट्र मन्त्रालय पठाउँछ, परराष्ट्र मन्त्रालयले एम्बेसिडरलाई बोलाएर हत्तरपत्त जाने होइन, पहिला परिपक्व भएर जाने।
हो।
अब रह्यो मोरिससकै कुरा।
हो।
अस्ति उहाँले जुन आफ्नो देशको भाषा, सभ्यता, पशुपतिनाथ, देवी देवताको कुराहरू, बुद्ध भगवानको कुराहरू निकाल्नुभयो, त्यो राम्रो कुरा आफ्नो देशमा भएको गुणवत्ता कुरा हो।
बुद्ध निकाल्नु भयो।
तर line lock, why for line lock? हामीलाई लाइन लक कसरी बनाइयो? मानवीयता छ कि छैन? मानवाधिकार छ कि छैन? विश्व जगतलाई त आँखा खोलिदिनुपर्छ। त्यो कन्फरेन्स, त्यो कमी कमजोर भएर थरथर काँपेर बोल्ने होइन।
We have a nation, we have a strong nation, and we are the nation's citizen. र त्यो सिटिजनको माध्यमबाट हामीलाई चाहिँ म्यान्डेट गरेर पठाइएको छ। That's why हामी अडिग छौँ।
ठिक छ। यो बालेन सरकारले जुन एउटा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? अब मन्त्रीहरूको त्यो सम्पत्ति हेर्दाखेरि त अब पुरै सबै सुनै सुनले भरिएका रहेछन्। अब नेपाली जनताहरू निकै गरिब छन्, अब अलिअलि बाँडेर पनि अब सम्पन्न बढाउन जस्तो लाग्छ। के लाग्छ तपाईँलाई यी मन्त्रीहरूको सम्पत्ति हेर्दाखेरि?
एउटा देशका कुनै पनि नागरिकको एउटा मानिलिउँ, कुनै पनि थरको व्यक्ति, कुनै पनि थरको व्यक्ति मानिलिउँ काम गर्दा गर्दै आफ्नो खेतमा एउटा सानो यत्रो पत्थर पायो, यत्रो डायमन्डको पत्थर पायो भने, यत्रो रुबीको पत्थर भने अर्बौँ रुपियाँ हुन्छ।
हुन्छ।
त्यो मानेमा उसको पैतृकताप्रति कुनै ऊ छैन। यहाँ त यहाँ उसले आफ्नो सम्पत्ति देखाएको खण्डमा ती भाइ, ती बाबुहरू, ती मन्त्रीका मन्त्रीहरू, सांसदहरू जे जति छन् पदमा पद ग्रहण गरेका तिनलाई बधाई छ।
हेर्नु न, देशको प्रधानमन्त्री बालेन शाहको श्रीमतीसँग 190 तोला सुन, गृहमन्त्री सुदन गुरुङ हिजोका दिनमा सडकमा पानी बाँड्दै हिँड्ने व्यक्ति 89 तोला सुन, 200 बिघा जग्गा विभिन्न ठाउँमा जग्गै जग्गा।
होइन, म त के भन्छु भने हरेक नागरिकसँग कमसेकम दसौँ कुइन्टल सुन हुनुपर्छ। म त त्यो भन्छु। देशमा सुन छ नि त, केही फरक पर्दैन, देशमै हुनु पर्यो।
होइन, सुन त राख्नुपर्छ, त्यसको आय स्रोत त हुनु पर्यो नि,
आय स्रोत त उसले आय स्रोत नभए होइन, आय स्रोत नभइकन उनले मेरो सम्पत्ति यति छ भन्दै भन्दैन।
स्रोत खुलाउनु पर्यो नि त, कहाँबाट आयो त्यो?
जस्तो प्रचण्डले कहाँ देखाउन सक्छ र, त्यो शेरबहादुर देउवाले कहाँ देखाउन सक्छ र, त्यो यो अहिलेको राष्ट्रपतिले कहाँ देखाउन सक्छ र?
देखाएनन्, आँटै गरेनन्।
अस्ति एउटा त्यो के अरे एउटा चाहिँ के अरे के समथिङ पुन भन्ने, वर्षमान पुन कि के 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 भन्दै थियो, हाम्रो सम्पत्ति तपाईँहरूले छानबिन गर्नु पाउनुहुन्न भन्दै थियो अरे।
वर्षमान
यसले कहाँ देखाउन सक्छ र? तर कुरा के भने नि, यिनका त हिजोकै सुदन गुरुङको बाउ बुवा मुवाहरू विदेशमा जाने आउने यताउता गर्ने, त्यो सुन धेरै सस्तो थियो जमानामा। त्यो सुन ल्याउन र उनीहरूलाई कुनै गाह्रो चाहिँ थिएन। अहिले पो सुनको महँगो भयो त। अब वामदेव गौतमले गृहमन्त्री हुँदाखेरि टनका टन सुन भित्र्याए, अब त्यो सुन अहिले गायब छ नि त। अब अहिले त्यहाँ एकदम आफू अहिले थर थर त त्यो देखाउनु पर्ला भनेर थर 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 कापिरहेको, देखाउनु सक्दैन। यिनीहरूले देखाए, यिनलाई धन्यवाद छ। म भन्छु कि हरेक नागरिकसँग कुइन्टलौँ सुन हुनुपर्छ।
होइन, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेताहरू त सुनखानी रहेछ भन्ने कुरा भइसक्यो यिनीहरूसँग।
यो मानेमा यो होइन होइन, यी वाहियात कुरा हुन्, त्यसलाई त्यो म मान्दै मान्दिनँ। त्यो कुनै अब त्यो एउटा चाहिँ कसैलाई रिस उठेर अब उसले भन्छ, त्यो बस्नेतले भन्छ त्यो कुरा, एमालेको एउटा बस्नेत छ नि लठे, महेश बस्नेत के नाम हो मलाई पुरै थाहा छैन, त्यसले भन्छ
महेश बस्नेत होइन, उहाँले त भन्नै सक्नुभयो जग्गा हदबन्दी यति धेरै जग्गा राख्नै मिल्दैन।
भन्छ भन्छ। अनि त्यो बास्कोटा भन्ने छ नि, बास्कोटा एकजना गोकुल बास्कोटा हो, त्यसले भन्छन् यस्ता यस्ता कुरा निक्लिन्छन्।
गोकुल बास्कोटा।
ननिक्लिने होइन, निक्लुन्, खुब निक्लुन्, किनभने यिनका कुकर्म पनि जनताले त बुझिसकेका छ नि। तर कुरा के हो भने भोलि पशुपति शमशेरको सम्पत्तिलाई कसैले क्यालकुलेसन गर्छ भने उनीसँग अथाह छ सम्पत्ति,
तर अखिल क्रान्तिका केही युवाहरूले बालेन सरकारका मन्त्रीहरूसँग यो सम्पत्ति के हो यो भनेर चाहिँ सडकमा उफ्रिन थालिसके, आय स्रोत खुलाउनु पर्यो भन्न थालिसके, त
अथाह छ सम्पत्ति। प्लिज, अखिलका भाइहरूले त पहिला त तिनीहरू यङ जेनेरेसन हुन्।
सडकमा उफ्रिन थालिसके। हो,
अखिलका भाइहरूलाई कसैले त्यहाँ उचालिरहेछ
ए कसैले उचालेको छ, उचालेर पठाएको तिनीहरूलाई?
त्यो कुरै छैन। अखिलका भाइहरूले पहिलो प्रथम चाहिँ हातमा आफ्नो आत्मामा छोएर भन्नु पर्यो, पहिलो प्रथम हामी नेपाली नागरिक हौँ भन्न सक्नु पर्यो। त्यसपछि क्रियाशील भएर कमाउने माध्यममा जानु पर्यो, कसैलाई मारेर होइन, उत्पादनमा मेहनत गरेर तपस्या गरेर। म यो उमेरमा त म आफ्नो चाहिँ व्यवसाय गर्छु होइन, मैले सकिन्जेलसम्मको व्यापार मैले पनि गर्नुपर्छ।
हो। हो।
म 80 वर्षको बुढो भएँ, छोराछोरीसँग नै मैले भिख मागेर खानुपर्छ भन्ने कुरा त्यो चाहिँ हुनु हुँदैन अबको जेनेरेसनमा। जेनेरेसन त खुट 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 नयाँ नयाँ चिजको इन्भेन्सन गरेर आम्दानी गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब बालेन शाहले, ऊ त इन्जिनियर त थिँदै थियो,
बालेन शाहलाई चिन्नुहुन्छ तपाईँले?
म किन नचिन्नु?
190 तोला सुन
उसको बुवा पहिलेबाट एउटा एक किसिमको आयुर्वेदको डक्टर,
दरबार नजिक भएको भन्ने पनि कुरा छ।
दरबार नजिकको काठमाडौँका सारा नागरिकहरू गएर उसै गएर ट्रिट गर्थे। तराईमा उति नै जग्गा थियो उसको। त्यो त कमै रहेछ सुन, अझ उसको त कमसेकम 8-10 किलो सुन हुनुपर्ने, अझै कम रहेछ। किनभने ऊ त विभिन्न तरिकाबाट कमाउँथ्यो, उसले त्यो कहिले भ्रष्टाचार गर्नै पर्दैन।
होइन, बालेनसँग भएको 190 किलो सुन अझ थोरै कम सुन।
थोरै छ, अझ 2-4 क्विन्टल हुनु पर्यो, 10 क्विन्टल हुनुपर्ने उनीसँग त। यो हिसाबले त एउटा सर्वसाधारण व्यक्तिसँग पनि हुन्छ। हाम्रै त एउटा साधारण सुन्नु 20-25 तोला सुन, 20-25 तोला सुन त बर्दियाका हाम्रा थारू कमैया, पहिला कमैया गर्थे बिचरा, उनले पनि 2-4 किलो चाँदी र 2-4 10-20 तोला सुन राख्दथे।
हेर्नु न, बालेन सरकारको मन बालेन सरकारका मन्त्रीमा सबैभन्दा गरिब मन्त्री सीतावादी, उनको 18 तोला सुन।
एउटा कुरा कुनै ठुलो कुरा होइन, कुनै ठुलो कुरा होइन। हरिहर उपाध्यायको राजा महेन्द्रले जब भूमि सुधार कार्यक्रम लागू गर्नुभयो नि, हरिहर उपाध्यायको जग्गा कति थाहा छ?
कति थियो?
बर्दियामा मात्रै 12,000 बिघा जमिन, 12,000 बिघा जमिन कसैले सुनेको पनि छैन यहाँ।
एउटा व्यक्तिको,
बाँके एउटै जिल्लामा 12,000 बिघा जमिन एउटा व्यक्तिको, हरिहर उपाध्यायको।
एउटा व्यक्तिको।
त्यो हरिहर उपाध्यायको 12,000 बर्दियामा, 4,000 बाँके जिल्लामा, 4,000 कपिलवस्तुमा, 2,000 यो के अरे यो नवलपरासीमा, कमसेकम पनि 4-5 हजार रोपनी अर्घाखाँचीमा, काठमाडौँमा 500-600 रोपनी, नुवाकोटमा 2,000देखि 3,000 रोपनी जग्गा कति थियो होला? राजा महेन्द्रले भूमि सुधार कार्यक्रम बनाउँदा। तपाईँहरूलाई भूमि सुधार कार्यक्रमको कसरी थालनी भयो तपाईँहरूलाई थाहा छ? राजा महेन्द्रले मेरा नागरिक चाहिँ, हाम्रा नागरिक चाहिँ गरिबको मतलब उसो ह्यान्ड टु माउथको सवालमा भएर कसैले सुन्नुहोस्
तर सर, जुन हिजोका दिनमा केपी, प्रचण्ड, शेरहरूको सम्पत्ति हेर्दा यी सबैले भ्रष्टाचार गरेर देश लुटेर कमाएका सम्पत्ति भन्ने, तर बालेन सरकारका रहेका मन्त्रीहरूको सम्पत्ति चाहिँ यो थोरै भयो, अझै धेरै कमाउनु पर्ने थियो।
अहिले उनीहरूले त क्या, उनी त पदमा आएकै छैन नि त, बल्ल त पदमा आयो नि, पदमा आउँदा आउँदै त सो गरे नि। म त्यो उसको त प्रचण्डको पुष्पकमल दाहाल छविलाल कास्की जिल्लाको ढुकुर पोखरीमा बनाएको घर हेर्न जानुपर्छ सम्पादकज्यूहरूले। त्यसपछि उनी चितवनमा गएर कति जग्गा लिनुभएको त्यो पनि भूमि सुधारमा प्राप्त। राजा महेन्द्रले दिएको जग्गा लिएको जग्गा बिल्कुल अभिलेख छ, छर्लङ्ग छ, उसको जग्गा त्यति नै हो।
अभिलेख होला त्यहाँ। हो,
र उसले
तर बालेन सरकारमाथि प्रश्न किन नउठाउने तपाईँहरूले?
बालेन सरकारमा प्रश्न गर्ने ठाउँ भएपछि त प्रश्न उठाइहालिन्छ नि। मैले अघि औँलाइसकेँ नि, बालेन सरकारले अहिले नियुक्ति गरेको एउटा व्यक्ति कुनै चिजमा कसैलाई मोनोपोलेट गर्ने कुरामा मुछिएको व्यक्तिलाई लगेर चाहिँ राष्ट्रिय योजनामा राख्नुभयो, त्यो चाहिँ दुर्भाग्य हो है। प्लिज भोलि त्यसले यो यो काम गर्न सकेन भने पनिसमेन्टको आधार हुनुपर्छ त्यसलाई, मैले भनिसकेँ नि।
हजुर, जुन यो बालेन सरकारले जुन प्राइभेट मिडियाहरूलाई मिडियामाथि बन्देज गर्ने, हिजोका दिनमा पनि विभिन्न जुन आन्दोलन भएका छन्, जुन यो जेनजी आन्दोलन जसरी मिडियामाथि सिन्डिकेट लगाउँदै गर्दाखेरि चाहिँ यसरी सामाजिक सञ्जाललाई बन्देज गर्दाखेरि सत्ता नै जानु पर्यो, सत्ता छोडेर भाग्नु पर्यो। फेरि पनि यो बालेन सरकारले प्राइभेट मिडियाहरूलाई सिन्डिकेट लगाउने प्रयास गर्दैछ। जुन सरकारी विज्ञापन नदिने, सरकारी के अरे प्राइभेट अफिसहरू बन्द गर्नतिर लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? के यो लोकतन्त्रको अभ्यासमा सही छ?
देशमा अहिले पनि इभन स्टिल now लोकतन्त्रको ल पनि छैन, लोकतन्त्र पनि थोपरियो, गणतन्त्र पनि थोपरियो, बाह्य देशबाट ल्याएर राखिदियो। लोकतन्त्रको शाब्दिक अर्थ चाहिँ प्रजातन्त्र, असली चाहिँ नेसनले चाहने हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो बोलाइ, हाम्रोले अनुभूति गरेको चिज हो, प्रजातान्त्रिक सभ्यता हो।
No. No.
प्रजातान्त्रिक सभ्यता देवा equality,
No.
देवा equal for the citizen, equal dimension in right and duty, अधिकार र कर्तव्यको इक्वालिटी हुनुपर्छ, त्यो नि डेमोक्रेसी हो भनेर डेमोक्रेसीको एउटा माध्यम हो। त्यसलाई चाहिँ मोनोपोलाइट गरेर केही व्यक्तिहरूले, केही आफूलाई लिडर भन्ने व्यक्तिहरूले, लिडर त होइनन्, अब गिर्जा कहाँको लिडर, त्यो नालायकै भएर मऱ्यो, देशलाई नै कुठाराघात गरेर मऱ्यो, त्यसका त एक एक कुकर्म थाहा छ होइन।
No.
अब प्रचण्ड लिडरै होइन, त्यो के अरे केपी ओली, अनि त्यो झालनाथ खनाल भन्ने, त्यो वामदेव गौतम भन्ने, अनि यो प्रचण्ड भन्ने, अनि अब यिनीहरू छन् नि, यिनी त नेतै होइनन्, यिनी त त्यो के त्यो माखाको लिसो तानेर त्यसलाई ग्रहण गर्ने मान्छेहरू हुन्। यिनीहरू त एकदम के सिल्लर, यिनीहरू क्यान्सर हुन्।
No.
भनेपछि यिनलाई लोकतन्त्रको मूल्य र मान्यता र प्रजातन्त्रको मूल्य र मान्यता, लोकतन्त्र र प्रजातन्त्रमा के फरक छ? तर लोकतन्त्र कहाँको उत्पत्ति हो, असली प्रजातन्त्र कहाँको उत्पत्ति हो? प्रजातन्त्र भनेको के र लोकतन्त्र भनेको के र त्यसको सभ्यतालाई कसरी मतलब आँच पुग्दैन र नागरिकलाई सबल बनाउनुको निमित्त र तिनलाई गभर्नेन्स दिन, असली सुशासन दिनको निमित्त कुन कुराको माध्यमहरू क्रिएट गर्नुपर्छ, त्यो डेटावाइज सिस्टममा ल्याउनु पर्छ कि पर्दैन?
No.
ती कुराको आभास भइदिएको भए यो देशले यत्रो पनिसमेन्ट खानै पर्ने थिएन। आज यिनीहरूलाई चाहिँ नागरिकका बच्चा बच्चाले कुटेर पठाउनु पर्ने थिएन।
त्यही बाटोमा फेरि बालेन सरकार पनि हिँड्न थाल्यो नि, जसरी सामाजिक सञ्जाललाई जुन एउटा त्यो जुन क्राइटेरिया तोक्न थाल्यो प्राइभेट मिडियाहरूमाथि चाहिँ।
राइट। अब रह्यो बाँकी चाहिँ मिडिया भनेको यस्तो तौर हो, राष्ट्रको समष्टिगत सानो भनौँ सानो चिजलाई औँल्याउन सक्ने र सरकारलाई आँखा खोलिदिने त्यो माध्यम हो।
हो।
मिडियालाई आँखा खोल्ने माध्यम बनाएर उसलाई ठिक्क तौरमा बाँच्न दिने र उनीहरूको जुन उसलाई मतलब यो भनौँ न उसलाई पनि वृद्धि गराउने हो भनेदेखि यसले ए बाबु भित्र आऊ, यदि त्यो हो भनेदेखि यसले चाहिँ राम्रो चाहिँ परिस्थिति क्रिएट गर्ला। हुन्छ बाबु। यदि चाहिँ होइन भनेदेखि कुन कुन तरिकाले हेर्नुभएको छ उहाँले यो त थाहा छैन। तर चाहिँ मिडियालाई दिनुपर्ने सहयोगको जुन जुटाउनु पर्ने कुरा हो,
त्यसमा चुक्दैछ सरकार।
त्यसमा पनि सरकारले नसक्ने अवस्था र सक्ने अवस्था कति हो, चाहे मिनिमाइज होस्, मिनिमाइज कै रूपमा किन नहोस्, त्यो त प्रदान गर्नै पर्छ।
हो,
किनभने मिडियालाई पनि बाँच्न त दिनुपर्छ।
दिनुपर्छ।
मिडिया बिना नबाँचिकन त मिडियागिरी हुन सक्दैन। मिडिया भनेको त आँखा हो, चप्पा चप्पामा गएर रात दिन भोक भोकै पसिना घाम पानी बतास धुरी नभनिकन, धुलो नभनिकन एक ठाउँबाट अर्को ठाउँमा गएर दौडधुप गर्ने माध्यमलाई चाहिँ उहाँले राष्ट्रले त केही न केही त्यसको चाहिँ अनुसरण त गरिराख्नुपर्छ।
हजुर, अब जुन पूर्व राजा ज्ञानेन्द्र शाहजीले जुन एउटा अहिलेको नयाँ वर्षको शुभकामनासँगै र नयाँ नेपाली राजनीतिमा नयाँ युवाहरूको आगमनलाई निकै उत्साहपूर्ण तरिकाले चाहिँ उहाँले शुभकामना दिनुभयो। अब देशले केही परिवर्तनको बाटो रोज्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ भन्ने तरिकाले उहाँले चाहिँ शुभकामना सन्देश दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ यो शुभकामना सन्देशलाई?
बहुतै उच्च स्तरीय हो।
जुन गणतन्त्रमा पहिलोपटक खुसी भएको उहाँको त्यो चेहरा देखियो भने चाहिँ धेरै विश्लेषकहरूले भनिरहेका छन्।
राज संस्थाले यो देशको अपरिहार्यतामा राज संस्थाको ठुलो भूमिका छ। राज संस्थाले अहिलेसम्मको यहाँको सभ्यतालाई मटियामेट हुन दिएको थिएन र बिचमा केही कुकर्मीहरूले वैदेशिक चापमा मोनोपुलेट भएर राज संस्थालाई अपहेलना गरे र देशलाई कुठाराघात गरे।
त्यसको क्यालकुलेसन अबको सरकारले गर्नै पर्छ, किनभने नागरिकले ठुलो किसिमको उ दिएका छन्। र त्यसको साथसाथै राज संस्थालाई पहिलो प्रथम चाहिँ राजा ज्ञानेन्द्रलाई मेरो तर्फ पनि आउने वर्ष फलिफाप होस् र मुरीमुरी शुभकामना टक्राउँदछु। साथै हाम्रा देशका सम्पूर्ण नरनारीहरूलाई, देश विदेशमा भएका नरनारीहरूलाई यो अहिलेको आजको दिनले सबैको काया पल्टोस्, सबैमा उत्साह जगत होस्, सबैमा एउटा वैज्ञानिक बन्ने, नयाँ जेनेरेसनलाई वैज्ञानिक बन्ने बाटो तय गरोस् र शिक्षा नीतिमा सबैले बराबर शिक्षा पाउन् र देशमा भएका मिनरलहरूको उपयोगिता सम्झेर त्यसलाई युटिलाइज गरेर, त्यसलाई प्रोपर प्याकेज गरेर, क्वालिटी मेन्टेन गरेर इन्टरनेसनल ब्याकग्राउन्डमा बेच्न सक्ने र अरू देशभन्दा कम धनी नहुने, धनाढ्य हुने, कमसेकम पनि एउटा नागरिक खाना लाउन, शिक्षा लिन, आफ्नो दबाई मुलो यताउता गर्न र एक ठाउँबाट अर्को ठाउँमा जानको निमित्त उसलाई परिपक्वता मिलोस् र धन सम्पत्तिको कमी नहोस्, त्यसको निमित्त
तर पूर्व राजा ज्ञानेन्द्रजीले हिजोका दिनमा जुन आलोचनात्मक एउटा त्यसरी अभिव्यक्ति दिनुहुन्थ्यो, शुभकामना सन्देश दिनुहुन्थ्यो, तर अब आशापूर्ण तरिकाले दिनुभयो क्या, जुन गणतन्त्रमा पहिलोपटक खुसी हुनुभयो क्या, के जुन उहाँले चाहिँ के बालेन सरकारबाट केही आश गर्नुभएको छ होला, तपाईँलाई के लाग्छ?
आशा।
जुन यति उत्साहित भएर चाहिँ शुभकामना दिनुभयो के?
एउटा होइन, एउटा राज संस्थाको रूपमा, संस्थागत रूपमा उहाँले जुन राजा ज्ञानेन्द्रले हेर्नुभयो नि, बहुतै उच्च स्तरीयता हो। त्यो अहिलेको सरकारलाई आशीर्वाद हो, आशीर्वाद हो, यो ठुलो आशीर्वाद हो र जेनेरेसनलाई पनि आशीर्वाद हो।
दिनुभयो आशीर्वाद,
जेनेरेसनले यतिको शक्तिशाली प्रधानमन्त्री, यतिको शक्तिशाली सरकार बनायो, यसमा चाहिँ उहाँले आशीर्वाद दिनु बहुतै उपयोगिता थियो।
अभिभावकको भूमिका निर्वाह गर्नुभयो होइन?
अभिभावक, टोटली अभिभावक। म त राष्ट्रपति त के पनि होइन। यो हिसाबले त म त के भन्छु भने नि, अहिलेको बहुमत सरकारले सबै पार्टीहरू सबै मिलेर राजालाई सहिष्णुता हिसाबले अति नै सभ्यताको रूप लिएर उहाँलाई ल्याएर राखेर राज संस्थाको रूपमा है, संस्थाको रूपमा ल्याएर प्रधानमन्त्री चाहिँ बलियो नागरिकको प्रधानमन्त्री भएर नागरिक र देशप्रति उत्तरदायी हुने प्रधानमन्त्री हुनुपर्छ। यही कुराको सिख आजको सिख, आजको पहिलो दिनको, यो वर्षको पहिलो दिनले उहाँप्रति आशा गरेको छ।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2083 को शुभकामना दिँदै उहाँले भन्नुभयो, खिललाई निकाल्ने समय वर्ष हो, यो खिल निकाल्ने वर्ष हो, निकै दुःखदायी हुन सक्छ त सहने शक्ति मिलोस् भनेर शुभकामना दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो निकै दुःखदायीपूर्ण छ, यो खिल निकाल्ने समय, खिल निकाल्ने वर्ष हो भन्दै हुनुहुन्छ।
उहाँले उहाँको आत्मालाई नि, उहाँको पुरा मनस्थितिलाई म सहिष्णुताको आधार लिनुहोस्, धैर्यता लिनुहोस्, समिति बनाउनुहोस्, बलिया समिति बनाउनुहोस्, राष्ट्रको स्पाईलाई, स्पाई, राष्ट्रको इन्टेलिजेन्ट ग्रुपलाई,
No.
त्यो इन्टेलिजेन्ट ग्रुपलाई चाहिँ एकदम यस्तो बलियो बनाउनुहोस्, तपाईँले भनेका कुराहरू तपाईँले पटक पटक बोलिराख्न नपरोस्, तपाईँ लिडरको रूपमा जानुहोस्।
No.
तपाईँ लिडर दिने हो भनेपछि एउटै नजरले हरेक नागरिकलाई हेर्नुहोस्। लिडर केवल नेसनलाई हेर्छ, लिडरको तेस्रो आँखा हुन्छ, भगवान शिवको जस्तै आँखा हुन्छ, त्यो आँखाले सबैलाई बराबर हेर्छ र उच्चस्तरीयतामा हेर्छ, त कुनैमा पनि कमी कमजोरी हुन दिन्न।
No.
उहाँले धैर्यता लिनुपर्छ। गर्ने त त्यो स्पाई र त्यसको त्यसको एउटा दायरा छ, त्यो दायराले गर्ने।
जसरी यो खिल भनेर भन्नुभयो, अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ? यो के हो? यो वास्तवमा अलिक जनताहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त।
नो नो नो, उहाँले त्यो शब्द भन्ने होइन। उहाँलाई एउटा दरिलो मेन्डेट दिएको पार्टीको लिडर हो, पार्टीको लिडर हो।
हो।
He won have a leader, have a leader, there was some duties. त्यो चाहिँ बराबर त्यहाँ सिमिल्टेनियस, त्यसलाई पनि सिमिल्टेनियस इरर हुनु हुँदैन उहाँमा। बी अ क्वाइट पर्सनालिटिज र त्यसको दायरा हेर्ने मान्छेको माध्यम बनाउनुहोस्, तिनलाई दरिलो बनाउनुहोस्। त्यो इन्टेलिजेन्ट ग्रुपलाई त्यो डिफेन्समा छ। हाम्रो चाहिँ छानबीन, हाम्रो चाहिँ बरफबागको एउटा अनुसन्धान विभाग छ, त्यसलाई गुप्तचर विभाग बनाउने।
हो।
त्यो अनुसन्धान विभाग भनेर त पङ्गुर शब्द नभन्ने, गुप्तचर विभाग बनाउने, गुप्तचर विभाग बन्यो।
शक्तिशाली आयोग होइन? हो।
त्यसपछि प्रहरीको सिबिआई छ।
हो।
यिनलाई यस्तो दरिले बनाउनुहोस् कि उनलाई उनको बालबच्चालाई हेरिदिने काम बरु सरकारले गरोस्, उनीहरूले अलिकति पनि इरर नहुने ठाउँको तकुन र उनले गरेको निर्णयलाई सर्वोपरि गराउनुहोस्।
हो। के त त्यो हिजोका दिनमा कुहिएको गनाएको त्यो भ्रष्टाचारमा चुल्लुमै डुबेको।
त्यस्तै गरेर त्यस्तै please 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 yeah please, म आउँदैछु। त्यस्तै गरेर सर्वोच्च अदालतमा पनि बरु बाहिरबाट सरकारले एक्स्ट्रा उहाँहरूलाई चाहिँ हेरोस्, उहाँका बालबच्चालाई होइन, तर त्यो न्यायालय अति उच्च कोटिको, त्यहाँ अलिकति पनि इरर हुन नदिने, राष्ट्रप्रति जमेर बस्ने, खुट्टा दरिलो बनाउने, अलिकति पनि राष्ट्रलाई धसिन नदिने, टस र मस हुन नदिने, त्यस्तो बनाउनुहोस्।
हो। हो।
मिलिट्रीलाई पनि राष्ट्रप्रति, मेरो राष्ट्र हो, मेरो राष्ट्रको निमित्त मेरो रगत पनि बग्छ, त्यस्तो डिफेन्स बनाउने, त्यो आधार बनाउने त्यो लिडर हो।
हो।
त्यो लिडरले त्यो
त्यो देख्नुहुन्छ रविजीमा त्यो साहस, त्यो आँट?
हेर्नु बाँकी नै छ। त्यही हुनाले मैले पटक पटक भनिरहेको छु, रविजीलाई मैले वाच गर्न बाँकी नै छ।
अब के त यो 83मा जसरी भ्रष्टाचार, विथिति, विसङ्गतिले चुर्लुमै ढुकेको थियो, डुङडुङे गनाएको थियो, त्यो खिल जस्तै गरी जुरुकै जरा बुटै उखेलेर फाल्ने त्यो वर्ष बन्न सक्छ त?
र
बन्छ यो?
किन नभन्ने, देशका कुठाराघातीलाई चारैतिरबाट उसका प्रमाण खोजेर कुठाराघाती प्रमाणित गर्न सुरु गरेमा जेलमा हटाउँदैनन्, यो म ग्यारेन्टी दिन्छु। जिल्ला जिल्लाबाट लिएर आएर कुद्न सकिन्छ। नत्र भने यदि यो सरकारले पनि गरेन भने नागरिकका बच्चा बच्चाले अब त छाताले घोप्छन्, यिनले पनि गरेनन्, यिनलाई पनि छाताले घोप्छन्।
त्यो दिन नआओस् होइन?
त्यो दिन नआओस्। लिडर बन, सही लिडर बन। अभिव्यक्ति दिँदैमा कुनै ठुलो उपलब्धि हासिल गरेनौ तिमीले। मैले त्यो अभिव्यक्तिको तिम्रो आशा गरेको होइन, मैले त क्रियाशील भएर यो राष्ट्रलाई बचाउने आशा गरेको छु। म नागरिकको हैसियतले मेरा तमाम नागरिकका दिदीबहिनीहरू छन् त्यहाँ, तमामले पनिसमेन्ट पाएका छन्, नचाहिँदो किसिमको पनिसमेन्ट पाएका छन्।
नछन्। हो।
तिनले आशा गरेका छन् तिमी दरिलो बन, तिम्रो आशाको हामीलाई आवश्यकता होइन।
हो।
तिमीले मुखारबिन्दुबाट फलाक्दैमा, तिम्रा त्यो अभिव्यक्ति दिँदैमा हामी खुसी हुनेवाला छैनौँ। You should have done otherwise भन्छन् उनीहरू। That's it. नमस्कार।
हस्, धन्यवाद।